Hello everybody, namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's move on to today's lesson, Verbs with make. Verbs with make, verbs with give को आज डिटेलमा स्टडी गर्ने दिन छ। मेक भनेको त बनाउनु हो, तर योसँग जोडिएर अरू भर्ब्सहरू आउँछन्, त्यसको बारेमा र गिभसँग जोडिने भर्बहरूको बारेमा डिटेलमा स्टडी गर्ने दिन छ आज। र यो दैनिक जीवनमा अत्यन्तै उपयोगी लेसन पनि हो, अन्त्यसम्म हेर्न नभुल्नुहोला। जस्तो मेक अ मिस्टेक, गल्ती गर्नु। गल्ती गर्नुलाई त मेक अ मिस्टेक नै भनिन्छ क्या। मेक अ मिस्टेक भनेको गल्ती गर्नु। गल्ती नगर भन्दाखेरि नो मिस्टेक भनेर त हुँदैन नि त। Don't make a mistake, फेरि गल्ती नगर। Don't make a mistake again, okay, फेरि गल्ती नगर है। तिमीले गल्ती गर्यौ भन्नु पर्यो भने you made a mistake, तिमीले गल्ती गर्यौ। यहीँबाट अंग्रेजी त सुरु भइहाल्छ नि। तपाईले गल्ती गरिहाल्नु भयो भने, गल्ती गर्नुभयो कुनै, I'm extremely sorry, I made a mistake, म अत्यन्तै दुखी छु, मैले गल्ती गरेँ। ओके, गल्ती हुने बित्तिकै तपाईले यति भन्नुभयो भने त सकिगयो नि। I'm extremely sorry, I made a mistake, I made a mistake. तिमीले कसरी गल्ती गर्यौ भन्दाखेरि सोध्नु पर्यो भने how did you make a mistake, how did you make a mistake, तिमीले कसरी गल्ती गर्यौ। Sorry, I made a mistake unknowingly, नजानिकन। यसरी अंग्रेजीको सुरुवात हुन्छ। मेक अ मिस्टेक भनेको गल्ती गर्नु। अब गिभको कुरा हेरौँ फेरि। हेर्नु है, गिभ भनेको त दिनु हो, तर गिभ अ रिङ भन्यो भने चाहिँ फोन गर्नु भन्ने अर्थ लाग्छ। गिभ अ रिङ, फोन गर्नु। Okay, give me a ring, मलाई फोन गर है। यहाँ हेर्नुहोस् त, तपाईले कसैलाई केही कुरा गर्नको लागि अनुरोध गर्नुभयो, त्यो मान्छेले भन्दैछ I have a very tight schedule these days, so I may forget it. Please give me a ring next week. I have a very tight schedule these days. आजकल मेरो एकदम व्यस्त कार्यतालिका छ। So I may forget it. त्यसो हुँदा मैले बिर्सिन पनि सक्छु तिमीले भनेको कुरा, अथवा यो कुरा बिर्सिन पनि सक्छु। Please give me a ring next week. मलाई अर्को हप्ता फोन गर है। Please give me a ring next week. Call me next week भन्यो भने त भइहाल्यो, तर give me a ring next week भन्यो भने पनि त जान्ने हुनुपर्छ। त्यो जान्यो भने पो पूर्ण भयो त अंग्रेजी। फोन मी नेक्स्ट विक भन्दा त हुन्छ नि, फोन मी नेक्स्ट विक भनेन उसले भने, give me a ring next week, okay भन्यो भने अर्को हप्ता फोन गर भन्यो भन्ने त बुझ्नु पर्यो। त्यसकारण गिभसँग जोडिएर पनि निकै भर्बहरू, धेरैवटा भर्बहरू बन्छन्। जस्तो गिभ अ रिङ भनेको फोन गर्नु। अर्को हेर्नुहोस् त, गिभ एन इम्प्रेसन, प्रभाव पार्नु। गिभ एन इम्प्रेसन भनेको प्रभाव पार्नु। अब कुनै कम्पनीले नयाँ प्रोडक्ट लिएर आयो, उसले भन्दैछ, "I hope this new product will give a good impression of our company." मलाई आशा छ यो नयाँ प्रोडक्टले हाम्रो कम्पनीको राम्रो प्रभाव दिनेछ, प्रभाव पार्नेछ, गुड इम्प्रेसन दिनेछ। I hope this new product will give a good impression of our company. Okay? Give an impression भनेको प्रभाव पार्नु। Give an impression. यी प्रत्येकलाई तपाईँले जान्ने बन्नुपर्छ। टिपिराख्नुहोस्, हेरिराख्नुहोस्। ओके, यहाँ भयो मेक अ मिस्टेक, यो गिभ अ रिङ, यो गिभ एन इम्प्रेसन। अब गिभ अ स्पिच भनेको मन्तव्य राख्नु। गिभ अ स्पिच भनेको मन्तव्य राख्नु, मन्तव्य दिनु। अब यहाँनिर तपाईँ चाहिँ प्रोग्राम चलाउँदै हुनुहुन्छ, अनाउन्स गरिरहनु भएको छ, एङ्करिङ गरिरहनु भएको छ, अनि तपाईँले भन्नुभयो, "I'd like to request Mr. Praveen Rai to give a speech on social network and its impact." Sorry. I'd like to request Mr. Praveen भनेको के हो त? म प्रवीण राईलाई अनुरोध गर्न चाहन्छु। I'd like to request Mr. Praveen Rai के को लागि? To give a speech on, speech दिनको लागि, मन्तव्य राख्नको लागि अनुरोध गर्न चाहन्छु। केमा भन्दा social network and its impact. Social network भन्ने बित्तिकै हामीले फेसबुक, ट्विटर, इमो, मेसेन्जर, युट्युबदेखि सबै कुराहरू सोसल नेटवर्कभित्र पर्छन्। सोसल नेटवर्क र यसको प्रभाव, इम्प्याक्ट कस्तो छ त सोसाइटीमा, यसको बारेमा मन्तव्य राख्न म मिस्टर प्रवीण राईलाई अनुरोध गर्न चाहन्छु। हेर्नु त, गिभ अ स्पिच भनेको मन्तव्य राख्नु रहेछ। त्यस्तै गरी अब नेक्स्ट हेरौँ है। Give a chance, give an opportunity. Give a chance भनेको मौका दिनु, गिभ एन अपर्च्युनिटी भनेको अवसर दिनु। If you improve your English, यदि तिमीले तिम्रो अंग्रेजी इम्प्रुभ गर्यौ भने I'll give you a chance in my company. I'll give you a chance, म तिमीलाई मौका दिन्छु, इन my company, मेरो कम्पनीमा। If you improve your English, I'll give you a chance in my company. Give a chance भनेको के रहेछ? मौका दिनु रहेछ। गिभबाट कतिवटा मैले आज पढेँ, मलाई आउँछ कि आउँदैन भनेर तपाईले समय समयमा यसलाई रिकल गरिराख्नुपर्छ, रिभाइज गरिराख्नुपर्छ। गिभ इन्स्ट्रक्सन्स, निर्देशन दिनु। The security supervisor is going to give instructions on how to control the increasing crimes. The security supervisor is going to give instruction, निर्देशन दिन लाग्दै हुनुहुन्छ।
यो सुरक्षा सुपरभाइजरले चाहिँ निर्देशन दिन लाग्दै हुनुहुन्छ केमा? How to control the increasing crimes. बढ्दो अपराधलाई कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा निर्देशन दिन लाग्दै हुनुहुन्छ। The security supervisor is going to give instructions on how to control the increasing crimes. Okay. यसको मिनिङ जान्ने एउटा काम छँदैछ। अनि क्राइम्स भनेको अपराध रहेछ, इन्क्रिजिङ भनेको बढ्दै गरेको, कन्ट्रोल गर्नु, how to control भनेको कसरी कन्ट्रोल गर्ने, यस्तो शब्दहरू सेन्टेन्सहरू पनि सिक्दै जानुपर्छ। Next, give someone a hand. Give a hand भनेको सहयोग गर्नु। हेल्प भनेको सहयोग गर्नु हो, मलाई थाहा छ, त्यति भए पुगिहाल्यो नि भन्नु हुँदैन, किनभने यो भाषा भनेको अर्काको लागि पनि सिक्नुपर्छ। कसैले भन्यो "Excuse me, can you give me a hand" भन्यो भने मलाई सहयोग गर्न सक्नुहुन्छ भनेको हो भन्ने बुझ्नु पर्यो नि त। Could you please give me a hand carrying this luggage? यो लगेज बोक्न सहयोग गर्न सक्नुहुन्थ्यो कि? Could you please give me a hand carrying this luggage? तपाईले पनि यस्तो कम्प्लेक्स सेन्टेन्स बनाउन सिक्नु पर्यो। Could you please give me a hand भन्ने अनि के कामको लागि हो? लगेज बोक्नमा क्यारिङ this luggage भयो। अब लोडिङमा हो भने लोडिङ भन्नु पर्यो। अनि के कामको लागि भनेको छ? अब बिरुवा रोप्दै हुनुहुन्छ, रात पर्न आँट्यो, बिरुवा रोपिसक्नु गाह्रो भयो भने could you please give me a hand planting these plants अथवा फ्लावर्स, फुल रोप्दै हुनुहुन्छ भने यसरी थप्न सकिन्छ। त्यस्तै हेर्नु त, मेक चेन्जेस। मेक चेन्जेस भनेको परिवर्तन ल्याउनु, चेन्ज ल्याउनुलाई मेक चेन्जेस भन्दो रहेछ हो। तपाईहरुले के परिवर्तन ल्याउनु भयो? What changes did you make? All leaders say that they will make a lot of changes in the country. सबै नेताहरू भन्छन् अरे हामी देशमा धेरै परिवर्तन ल्याउँछौँ भन्छन् अरे। All leaders say that they will make a lot of changes in the country. धेरै परिवर्तनहरू ल्याउँछौँ भनेर भन्छन् अरे। होइन त? मुखले सबै थोक ल्याउँछ, कामले ल्याउन त गाह्रै रहेछ। ओके, अब मेक अ कमेन्ट, कमेन्ट गर्नुलाई पनि ओके। अब मेक अ कमेन्ट भनेको कमेन्ट गर्नु, कमेन्ट मात्रै भने पनि कमेन्ट गर्नु नै हो, तर मेक अ कमेन्ट भन्दाखेरि झन राम्रो हुन्छ नि। How did you like it? Please make a comment. तपाईलाई यो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। Please don't forget to make a comment on my videos. मेरो भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। It will really help me to create nice videos in the future. यसले तपाईको कमेन्टले भविष्यमा राम्रा भिडियोहरू बनाउन सहयोग गर्नेछ। अब okay, it is the last one.
Make a bed. Make a bed भनेको ओछ्यान मिलाउनु, ओछ्यान लाउनु, बिस्तारा लाउनु सबैलाई मेक अ बेड भनिन्छ। My children don't help me at all. मेरा बच्चाहरूले मलाई कति पनि सहयोग गर्दैनन्। My children don't help me at all. At all भनेको कति पनि। They don't know even how to make a bed. तिनीहरूलाई ओछ्यान कसरी लाउने, बिस्तारा कसरी लाउने, कसरी मिलाउने भन्ने धरी थाहा छैन, भन्ने पनि थाहा छैन। They don't know even how to make a bed. इभनको प्रयोग बुझ्नुहोस्। They don't know even how to make a bed. ओछ्यान कसरी मिलाउने पनि थाहा छैन, धरी थाहा छैन। त्यसरी इभनको प्रयोग हुन्छ। यो भिडियोमा सिक्नुपर्ने कुरा धेरै छ। कहिलेकाहीँ यस्तै भिडियो यो त जानेकै हो जस्तो लाग्छ, फेरि हेर्दाखेरि आहा यो भिडियोबाट सिक्नुपर्ने धेरै चिज रहेछ जस्तो लाग्छ। यो पनि हाम्रो मुड अनुसार, हामीले भिडियो हेरेको टाइम अनुसार पनि फरक पर्छ है। यसै गरेर मान्छे अंग्रेजी जान्ने बन्छन्, बनेका छन्, बन्ने छन्, यो चाहिँ स्योर हो। अब यो अवसर साथीलाई पनि दिनु पर्यो। यो भिडियो सेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. See you tomorrow. Bye bye.